अब अहिले हेर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ छोरीहरू एक वर्षमा मात्रै माइत जान्थे होइन, अनि त्यस पछाडि आफ्नो फोनहरू पनि हुँदैन थियो आफ्नो दुःख पीडा सुनाउनको लागि। अब त्यही बेलामा आफ्नो आमालाई दुःख पीडाहरू सुनाउने गर्थे। अब अहिले त अब एक महिना अगाडिदेखि नै तिज आइरहेको हुन्छ होइन, दर खाने कार्यक्रम त्यस्तै हुन्छ। अनि त्यही भएर अहिले चाहिँ त्यो पहिलाको जस्तो महत्त्व चाहिँ छैन, तर पनि यो हाम्रो अब संस्कृति, एउटा संस्कृति हो, त्यो जोगाउनुपर्छ। कुनै कुनै गीत रमाइलोको लागि निकालेको छ भने रमाइलोको लागि निकाल्नु, तर त्यसमा अब तिज गीत भनेर नलेख्दा चाहिँ हुन्छ, किनभने गीत मात्रै लेख्दा भइहाल्यो, तिज सङ नलेख्दाखेरि त अब त्यो संस्कृति बिगारे जस्तै हुँदैन। सबै गीतहरूले अब सन्देशै बोक्नुपर्छ भन्ने पनि छैन, गीतहरू कुनै कुनै अब रमाइलोको लागि पनि बनाएको हुन्छ, रमाइलोको लागि बनाएको गीत रमाइलो नै लिनुपर्छ। तर अब त्यसमा चाहिँ कसैलाई असर पर्ने, कुनै जात जातिलाई हेपिने या कुनै धर्मलाई असर गर्ने त्यस्तो खालको अनि छाडा त्यस्तो चाहिँ हुनु भएन होइन। अब आफ्नो लिमिटमा बसेर बनाउनु पर्यो। म चाहिँ व्रत बसेको लगभग 11 वर्ष भयो होला। म चाहिँ एभ्री मन्डे नै व्रत बस्छु। अनि त्यही भएर व्रत बस्दाखेरि चाहिँ अब मेरो त बानी नै जस्तो भइसक्यो व्रत बस्नलाई चाहिँ। अनि मलाई चाहिँ अब जे होस् त्यो मन्डे चाहिँ एकदम स्पेसल फिल हुन्छ, एकदम शान्ति फिल हुन्छ, एकदम रमाइलो एक दिन भगवान्को लागि मैले छुट्याएँ भन्ने हुन्छ होइन। अब यस्तो हुन्छ, पहिला चाहिँ अब जे पाए त्यही कमेन्टहरू आउँथ्यो, अहिले चाहिँ अब अलिकति आफ्नो इज्जत भएको मान्छेहरू हुनुहुन्छ नि, जसलाई चाहिँ अब अलिक डर लाग्छ आफ्नो इज्जत जान्छ भन्ने, उहाँहरूले चाहिँ त्यसरी लेख्नुहुन्न। अनि लेख्नेहरूले पनि फेक आइडी बनाएर लेख्नुहुन्छ। अब त्यस्तोको सबैको पछाडि लागेर त साध्य पनि हुँदैन। पहिला चाहिँ अब एकदमै धेरै नेगेटिभिटी थियो, अब मेरो पोस्टमा चाहिँ धेरै कन्ट्रोल भएको छ, अब सबैतिर चाहिँ मलाई थाहा भएन होइन। मग मग बामरी बसायो माइती लिन आएकी छैलायो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
ल ओके, यतिखेर हामीसँग एलिनाजी हुनुहुन्छ। फोर्थ सिल्भर अवार्ड आज उहाँले प्राप्त गर्नुभएको छ।
हजुर,
सर्वप्रथम त सबैभन्दा धेरै बधाई अनि शुभकामना छ।
एकदम धेरै धेरै धन्यवाद छ।
यो कतिौँ अवार्ड हो?
यो त मेरो 28 होला क्या हो।
28औँ अवार्ड है।
हजुर,
जस्तो अवार्ड राख्न घरमा के बनाउनु भएको छ कि
त्यस्तो अवार्ड राख्ने एउटा राख्ने नै बनाएको छु, अब त्यसलाई के भन्छ मलाई थाहा भएन, जे होस् राख्ने ठाउँ चाहिँ छ।
भनेपछि अवार्डको लाइन लागिरहेछ है।
जे होस् त्यो कुरामा चाहिँ अब लक्किली पाइरहेको छु भनौँ न।
आज कुन गीतबाट पाउनुभयो?
आज चाहिँ एक्लै पनि जिन्दगी चल्दो रहेछ भन्ने गीतबाट, आधुनिक गीतबाट चाहिँ पाएको।
यो गीतबाट तपाईँले एक्लै पनि जिन्दगी चल्दो रहेछबाट अवार्ड पाउनुभयो, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ है।
हजुर,
जस्तो आज अवार्डमा होइन तपाईँलाई हामीले देख्यौँ, धेरैले अवार्ड पाउनुभयो, अवार्ड पनि पाइराख्नु भएको छ, गीत पनि ब्याक टु ब्याक हिट भइरहेछन् होइन। कस्तो लागिरहेछ कि आफ्नो गीत यसरी अवार्ड हुँदाखेरि, हिट हुँदा?
अब एकदम खुसी लागिरहेको छ। अब तिज गीतलाई एकदम माया गरिरहनु भएको छ। मैले यसपालि दुईवटा तिज गीत गरेको थिएँ होइन, त्यो दुइटै गीतलाई चाहिँ एकदम धेरै माया गरिरहनु भएको छ। अनि जे होस् खुसी छु।
तिजको माहौल छ, तिज कसरी आउँदैछ?
अब तिज त हामीलाई त त्यही प्रोग्रामहरू आउने हो, तिजको रेकर्डिङ हुने हो, हामीलाई त त्यसै त्यसरी नै आउँछ। खासमा हामीले चाहिँ अरूलाई रमाइलो गर्ने हो, अरू दर्शकहरूलाई रमाइलो गराउने हो। अब बाहिरको विदेशको टुरहरू पनि हुन लागेको छ। अब तिज त त्यसै त्यस्तै आउनु।
जस्तो अरू वर्ष गएका वर्ष र यस वर्ष के विशेष हुँदैछ एलिनाको लागि तिज चाहिँ?
अब यो वर्ष चाहिँ अब खासमा म युएसए जान्छु होला, म कहिले गएको छुइनँ अहिलेसम्म, फर्स्ट टाइम हो, त्यही नै विशेष हो।
ए, अमेरिका जाँदै हुनुहुन्छ है?
हजुर हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ अमेरिका जानको लागि चाहिँ?
एक्साइटेड छु। अब कहिले नगएको ठाउँमा, अनि फेरि त्यहाँ जान भनेर सबैजना खुसी नै भइहाल्नुहुन्छ। जस्तो राम्रो रमाइलो लागिरहेछ, एक्साइटेड छु एकदमै।
कति कति टाइमको लागि जाँदै हुनुहुन्छ युएसए?
2 महिना जति होला सायद, त्यहाँ धेरैवटा प्रोग्राम छ, 2 महिना जतिको लागि।
जस्तो एलिना हरेक कुरामा चर्चा होइन, गीत छुने बित्तिकै हिट, हरेक चिज हिट, अहिलेको ट्रेन्डिङ गायिका होइन। पछिल्लो समय अलिकति बाहिर कम देखिनु भएको छ कि किन?
होइन, देखिन त देखिरहेको छु, खोइ म त दिनै देख्छु मेरो भिडियोहरू, कम देखेको होइन। अस्ति अब एउटा इन्टरभ्यूमा चाहिँ भ्याएको थिइनँ होइन, यही जति देखिरहेको छु त्यो नै मलाई धेरै भइरहेछ। अब तपाईँले कम देखे जस्तो लाग्यो होला तपाईँलाई, तर धेरै देखिरहेको छु म।
जस्तो यो कमेन्टका कुराहरू अहिले निकै भाइरल छन् होइन, एलिनाले गर्दा धेरैले राहत पाए अरे भन्ने कुरा पनि बाहिर मार्केटमा आउँछ। एलिनाले गर्दाखेरि जसरी कमेन्टहरू बाहिर ल्याएको थियो अहिले धेरैले ल्याउन थाले र कमेन्टहरू कम भए भन्ने कुरा पनि आइरहेको छ। अहिले चाहिँ कतिको कम भएको महसुस गर्नुभएको छ?
अब यस्तो हुन्छ, पहिला चाहिँ अब जे पाए त्यही कमेन्टहरू आउँथ्यो, अहिले चाहिँ अब अलिकति आफ्नो इज्जत भएको मान्छेहरू हुनुहुन्छ नि, जसलाई चाहिँ अब अलिक डर लाग्छ आफ्नो इज्जत जान्छ भन्ने, उहाँहरूले चाहिँ त्यसरी लेख्नुहुन्न। अनि लेख्नेहरूले पनि फेक आइडी बनाएर लेख्नुहुन्छ। अब त्यस्तोको सबैको पछाडि लागेर त साध्य पनि हुँदैन। पहिला चाहिँ अब एकदमै धेरै नेगेटिभिटी थियो। अब मेरो पोस्टमा चाहिँ धेरै कन्ट्रोल भएको छ। अब सबैतिर चाहिँ मलाई थाहा भएन होइन, तर मलाई चाहिँ लगभग आउँदैन भन्दा नि हुन्छ, थोरै थोरै कहिलेकाहीँ आउँछ। त्यो नेगेटिभ त लेख्न पाइहाल्यो होइन, तर त्यस्तो एकदम गाली गलौज त्यो छाडा लेख्ने चाहिँ आउँदैन।
साइबरमा पनि मुद्दा हाल्नु भएको थियो होइन, कतिजनालाई पक्रिन सफल हुनुभयो, कतिजनालाई माफी दिनुभयो त?
अब पक्रिन त सफल त एक दुईजनालाई हो, अब अझै खोज्दै हुनुहुन्छ। मैले त सब पक्रिने होइन नि त। अब माफी पनि धेरैजनालाई दिएको छु। अब कतिजनाले आफ्नो समस्याहरू देखाउनुहुन्छ। म चाहिँ हल्का त्यस्तै रोगी थिएँ टाइपको, अब घरि मेरो मोबाइल चाहिँ साथीले चलाएको थियो, आइडी ह्याक भएको थियो भन्ने टाइपको कुरा गर्नुहुन्छ। अनि त्यही भएर माफी पनि दिन्छु, माफी माग्नेलाई त दिएको पनि छु। अनि अहिले चाहिँ अब त्यस्तो धेरै युद्ध परिरहेको छैन मेरो,
अहिले नर्मल छ होइन?
अहिले नर्मल छ स्थिति।
अरू केही छ प्रश्नहरू? ल हस्।
तिजको बारे सोधौँ न, तपाईँको तिजको पहिलो गीत चाहिँ कुन थियो?
तिज
पृथ्वी छोडेर भन्ने थियो समीक्षा अधिकारी, मेलिना मैनाली र मैले गाएको। र सेकेन्ड त अब छोरीको सिरामा भन्ने हो, त्यो अहिले तपाईँ सबैजनाले सुनिरहनु भएकै गीत हो, त्यही नै हो।
तपाईँको विचारमा तिजको महत्त्व चाहिँ कतिको होला एकजना नारीको लागि? विशेष नारीहरूको महान पर्वको रूपमा तिजलाई लिने गरिन्छ। तपाईँको बुझाइमा तिजको महत्त्व चाहिँ के छ?
अब अहिले हेर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ छोरीहरू एक वर्षमा मात्रै माइत जान्थे होइन, अनि त्यस पछाडि आफ्नो फोनहरू पनि हुँदैन थियो आफ्नो दुःख पीडा सुनाउनको लागि। अब त्यही बेलामा आफ्नो आमालाई दुःख पीडाहरू सुनाउने गर्थे। अब अहिले त अब एक महिना अगाडिदेखि नै तिज आइरहेको हुन्छ होइन, दर खाने कार्यक्रम त्यस्तै हुन्छ। अनि त्यही भएर अहिले चाहिँ त्यो पहिलाको जस्तो महत्त्व चाहिँ छैन, तर पनि यो हाम्रो अब संस्कृति, एउटा संस्कृति हो, त्यो जोगाउनुपर्छ भन्ने हिसाबले तिज चाहिँ मनाइन्छ। जे होस् तिजको दिन चाहिँ मलाई अब इम्पोर्टेन्ट लाग्छ। अब आफू शिवको एकदम उ भएको भएर चाहिँ त्यो दिन चाहिँ एकदम रमाइलो पनि लाग्छ।
जस्तो समयसँगै तिज पनि अलिकति मोडर्नाइज भयो भन्छन् नि त होइन, पहिले दर खाने अहिले त बियर खाने भन्छन् होइन, कति के लाग्छ तपाईँलाई?
हजुर, अब खै अब बियर त खानुहुन्छ होला, त्यो त अब आफ्नो चोइसको कुरा हो। त्यही पनि अब दर खाने दिनमा त बियर खानुहुन्न होला सायद होइन, त्यो त उसले पनि दिँदैन नि त, भोलिपल्ट व्रत हुन्छ, अघिल्लो दिन त खान मिल्दैन, खानुहुन्न होला। जे होस् तिजको दुई दिन राम्ररी मनाए त भइहाल्यो नि।
जस्तो अहिले तिजका गीतहरू एकदम अश्लील भड्किला किसिमको आयो भन्ने चर्चा छ बजारमा होइन, तपाईँ आज एउटा चर्चित गायिका भएको हिसाबले यसलाई चाहिँ कसरी निहाल्नु भएको छ नि?
अब खै म त्यस्तो जज गर्न त मलाई मन लाग्दैन, त्यो के हो कसो हो। अब कुनै कुनै गीत रमाइलोको लागि निकालेको छ भने रमाइलोको लागि निकाल्नु, तर त्यसमा अब तिज गीत भनेर नलेख्दा चाहिँ हुन्छ, किनभने गीत मात्रै लेख्दा भइहाल्यो, तिज सङ नलेख्दाखेरि त अब त्यो संस्कृति बिगारे जस्तै हुँदैन। सबै गीतहरूले अब सन्देशै बोक्नुपर्छ भन्ने पनि छैन, गीतहरू कुनै कुनै अब रमाइलोको लागि पनि बनाएको हुन्छ, रमाइलोको लागि बनाएको गीत रमाइलो नै लिनुपर्छ। तर अब त्यसमा चाहिँ कसैलाई असर पर्ने, कुनै जात जातिलाई हेपिने या कुनै धर्मलाई असर गर्ने त्यस्तो खालको अनि छाडा त्यस्तो चाहिँ हुनु भएन होइन। अब आफ्नो लिमिटमा बसेर बनाउनु पर्यो। नभए त्यस्तो मैले त्यस्तो खासै त्यस्तो लाग्दैन केही पनि अरू त।
ए तपाईँ रचना रिमाल र इन्द्रकलाको आवाजमा सजिएको तिज गीत अस्ति मात्र सार्वजनिक भएको थियो, त्यो पनि सर्वाधिक रुचाइएको छ। बामरी बासा थोरै सुनाउन आज यो माहौल।
म अलिकति मात्रै गाउँछु है। मौका मौका बामरी बसायो माइती लिन आएकी छैलायो, यति मात्रै गाएँ, त्यो लिरिक्स चाहिँ याद भएन क्या अगाडिको, त्यही भएर।
तपाईँ चाहिँ तिज गीत गाउन चाहिँ कोबाट प्रेरित हुनुभएको हो?
म त त्यस्तो कोहीबाट होइन खासमा। अब प्रेरित त तिज गीत त हामीलाई अब पहिला मैले म्युजिक करियर सुरु गर्दाखेरि तिजको बेलामा धेरै तिज गीत गाउनलाई अफरहरू आउँथ्यो होइन। त्यस पछाडि हरेक वर्ष म आफ्नो युट्युब च्यानलबाट पनि तिज गीत चाहिँ गरिरहेको हुन्छु। एउटा छोरी चेलीको लागि हो भनेर एउटा ग्यादरिङ गरेर मोडलहरू पनि धेरै राखेर सिङ्गरहरू पनि धेरै राखेर चाहिँ त्यो एक हिसाबले एउटा हाम्रो चाहिँ ग्रुप बनाएर होइन छोरी चेलीको लागि हो भनेर त्यस्तो टाइपले गरिरहेको हुन्छु। त्यस्तो खासै
जस्तो हामीले सुनेअनुसार तपाईँ भौतिक जीवनभन्दा अलि आध्यात्मिक जीवनतिर अलि बढी रमाउन थाल्नु भएको छ अरे होइन, ओसो तपस्वी बन्नु भएको छ भन्ने दृश्यहरू पनि पहिला देखेको हो। अहिले के आध्यात्मिक जीवनको मजा लिइरहनु भएको हो तपाईँले?
आध्यात्मिक र भौतिक दुइटै हो होइन। अब
अलिक बढी आध्यात्मिकतिर हो कि जस्तो देखिएको छ।
होइन बराबरै हो। आध्यात्मिक भनेको अब त्यो छुट्टै छ, त्यो अब देखाउन मिल्दैन। त्यो भनेको पहिल्यैदेखि म थिएँ, तर अहिले चाहिँ अब अझै धेरै डिपली बुझ्न खोजिरहेको छु, गरिरहेको छु। त्यो आफ्नो लागि हो नि त होइन। तर यो बाहिरको जुन दुनियाँ छ त्यो त त्यो त्यागेर अब जोगी नै बन्छु भन्ने खालको चाहिँ होइन। तर जे होस् भित्रबाट चाहिँ मैले अब जे होस् मजाले लागिरहेको छु त्यो फिल्डमा।
जस्तो सोमबार यो साउनको महिना विशेष त शिवजीको व्रत बस्ने भन्ने परम्परा छ, तपाईँ चाहिँ व्रत बस्नुहुन्छ कि हुँदैन? केही अनुभवहरू छ व्रत बस्दाको रमाइलो?
म चाहिँ व्रत बसेको लगभग 11 वर्ष भयो होला। म चाहिँ एभ्री मन्डे नै व्रत बस्छु। अनि त्यही भएर व्रत बस्दाखेरि चाहिँ अब मेरो त बानी नै जस्तो भइसक्यो व्रत बस्नलाई चाहिँ। अनि मलाई चाहिँ अब जे होस् त्यो मन्डे चाहिँ एकदम स्पेसल फिल हुन्छ, एकदम शान्ति फिल हुन्छ, एकदम रमाइलो, एक दिन भगवान्को लागि मैले छुट्याएँ भन्ने हुन्छ होइन, छुट्टै छुट्टै फिल हुन्छ व्रत लिँदाखेरि त्यो चाहिँ।
ए, अब तपाईँको तिजको शैलीको बारेमा नि केही भनिदिनु न अन्तिममा।
अब मेरो तिज गीतहरू थुप्रै आउँदैछ। अब प्रकाश सपुत सरसँग पनि हामीले फर्स्ट टाइम गरेको छौँ होइन, त्यो गीत पनि आउँदैछ। अरू थुप्रै थुप्रै यसपालि मैले 17-18वटा तिज गीतहरू रेकर्ड गरेको छु, त्यो पालै पालो सबै आउँदैछ। सबै गीतहरू राम्रो छ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.